तथा कार्यक्रम संयोजक महेन्द्र दाइमज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले वडा कमिटी सचिव मुक्तबहादुर सुन्दरजीलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक। द्वारका 9। खेल अत्यन्तै रोचक छ। अन्तर्ज्ञान अनुसार मित्याल स्पोर्ट्स क्लबबाट पनि उत्तिकै राम्रो खेल प्रदर्शन गरी अकला प्राथमिक विद्यालय।
दाजु।
यति बेला महिला भलिबल प्रतियोगिता चलेको छ। यति बेला द्वारकालाई नम्बर मिलेको छ, नम्बर 1, नम्बर 0, 1-0। नम्बर 1, नम्बर 2 बराबर।
मित्याल स्पोर्ट्स क्लबको 3, द्वारका 2, 3-2। नम्बर 3 बराबर। महिला भलिबलको प्रथम र द्वितीय स्थानको लागि यो खेल भइरहेको छ। नम्बर यति बेला बराबर अवस्थामा रहेको छ, 3 बराबर। दुवै टिममा उत्कृष्ट खेलाडीहरू देखिन्छ। पुरस्कार प्रायोजन गर्ने हाम्रो प्रायोजनकर्ता सौजन्यदाता हुनुहुन्छ खादर युवा क्लब मिस्दी 3 झुरबास खादर। यति बेला 4 बराबर रहेको छ। महिला भलिबलमा तेस्रो स्थानमा चाहिँ हाम्रो मिस्दे 4 मित्याल मुडावासको टिम भइसक्नु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद छ। यति बेला अङ्क मिलेको छ मित्याल स्पोर्ट्स क्लबलाई 5, द्वारका 4। खेल अत्यन्तै रोमाञ्चक रहेको छ यहाँनिर। भलिङ आउट भएको छ। यति बेला नम्बर मिलेको छ द्वारकालाई 5, मित्याल स्पोर्ट्स क्लब 5, 5 बराबर रहेको छ। नम्बर यति बेला मित्याल स्पोर्ट्स क्लबलाई मिलेको छ 6, द्वारका 5, 6 बराबर। नम्बर यति बेला द्वारकालाई मिलेको छ 8, मित्याल स्पोर्ट्स क्लब 6। म यसैबिचमा अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अकला प्राथमिक विद्यालय मिस्दे 5 गल्दा बङ्ग बेला द्वारकालाई मिलेको छ 9, मित्याल स्पोर्ट्स क्लब 6। अकला प्राथमिक विद्यालयलाई 7, द्वारका 9। खेल अत्यन्तै रोचक छ। अन्तर्ज्ञान अनुसार 9।
प्राविका शिक्षक एम सारूजीलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिस्दी 5 गल्दा गबुडाँडाका म स्वयंसेवक साथीहरूलाई हाम्रा अतिथिगणहरूको लागि कुर्सीको व्यवस्थापन तथा बसेको व्यवस्थापन मिलाइदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथि बाहेक अन्य कुर्सीमा बस्नुहुने हाम्रा गाउँका बुबा आमाहरूलाई अतिथिको लागि कुर्सी छोडिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अनुसार बल मित्याल स्पोर्ट्स क्लबको पक्षमा रहेको छ 10-11। भलिङ कटन द्वारकालाई फेरि पनि 13, मित्याल स्पोर्ट्स क्लबको 10। खेल अत्यन्तै रोमाञ्चक भइराखेको छ यहाँ। यो प्रथम र द्वितीय स्थानको खेल हो। दुवै टिममा उत्कृष्ट खेलाडीहरू 10। बल सौजन्य गर्नुभएको छ खादर युवा क्लब मिस्दी 3 झुरबास खादर पाल्पाले। म खादर युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई स्टेजमा आएर त्यसै गरी खुल्ला महिला भलिबलको द्वितीय पुरस्कार प्रायोजन गर्नुहुने हाम्रा सौजन्यदाता हुनुहुन्छ बुटवल उपमहानगरपालिका रूपन्देहीका लोकगायिका हुनुहुन्छ गङ्गा भुजेल। उहाँलाई हामी 13 द्वारकाको चौडा एक अङ्कले मात्रै पछाडि हुनुहुन्छ मित्याल स्पोर्ट्स क्लब द्वारकाभन्दा। यति बेला मित्याल स्पोर्ट्स क्लबलाई ठुलो चान्स मिलेको छ नम्बर बराबर गर्नको लागि। नम्बर चौडा बराबर रहेको छ। द्वारकाले बलिङ गर्दै हुनुहुन्छ। यता नम्बर ल्याउने मौका मित्याल स्पोर्ट्स क्लबलाई हो, तर सफलले अगाडि हुनुहुन्छ द्वारकाका खेलाडी साथीहरू। मिलेको छ द्वारकालाई 17, मित्याल स्पोर्ट्स क्लब चौडा। एम्पायरका अनुसार बत्रा हुन्छ मित्याल स्पोर्ट्स क्लब। खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। अत्यन्तै राम्रो क्लब 16, 2 अङ्कले अग्रता कायम राख्नु भएको छ द्वारकाका खेलाडी मित्रहरूले। फेरि पनि नम्बर ल्याउने मौका रहेको छ द्वारकालाई। नम्बर 3 नम्बरले द्वारकाका खेलाडी मित्रहरू अगाडि हुनुहुन्छ। हामी यति बेला महिला भलिबलको प्रथम र द्वितीय स्थानको लागि खेल सङ्घ मित्रहरूले मञ्चमा आएर खुल्ला पुरुष भलिबलको लागि टिम दर्ता गरिदिन हार्दिक अनुरोध गर्दछु। मित्याल स्पोर्ट्स क्लब भलिङ खेल अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ। यति बेला फेरि पनि अङ्क मिलेको छ द्वारकालाई 23, मित्याल स्पोर्ट्स क्लब 19। अत्यन्तै राम्रो स्पाइक द्वारकाकोबाट। बल फेरि पनि द्वारकाको पक्षमा रहेको छ। मित्याल स्पोर्ट्स क्लबलाई अङ्क ल्याउने मौका थियो छ यहाँ। मित्याल स्पोर्ट्स क्लब अझै पनि 2 अङ्कले पछाडि हुनुहुन्छ। यति बेला बल फेरि पनि मित्याल स्पोर्ट्स क्लबको पक्षमा रहेको छ। अङ्क रहेको छ 22-23, 1 नम्बरले मात्रै पछाडि हुनुहुन्छ। यति नै बेला भने टेक्निकल टाइम आउट दिनुभएको छ हाम्रो द्वारकाका खेलाडी मित्रहरूले। यसै बिचमा म खुल्ला पुरुष भलिबल प्रतियोगितामा टिम दर्ता गर्न हामी यति बेला समाज विकास स्रोत केन्द्र एसडीआरसी निस्दी 4 मित्याल 2077 को तेस्रो दिनमा छौँ। यति नै बेला महिला भलिबलको प्रथम र द्वितीय स्थानको लागि यहाँ खेल भइरहेको छ। खेल मैदानको यति बेला बल द्वार्घको पक्षमा रहेको छ। द्वार्घको लास्ट पोइन्ट 24, मित्याल स्पोर्ट्स क्लबको 22 रहेको छ। भलिङ आउट भएको छ, राइट भएको छ। यति बेला बल मित्याल स्पोर्ट्स क्लबको पक्षमा, अङ्क 23-24। खेलाडी मित्रहरूलाई अङ्क बराबर गर्नको लागि अवसर नगमाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अङ्क बराबर गर्ने अवसर मिलेको छ मित्याल स्पोर्ट्स क्लबलाई। यहाँनिर अङ्क बराबर गर्ने मौका फेरि पनि मित्याल स्पोर्ट्स क्लबलाई। दोर्घले पनि त्यत्तिकै मेहनत गरिरहनु भएको छ। अत्यन्तै राम्रो सर्भ प्रहार गरेर सेल्फ प्रहार गर्नुभएको छ दोर्घको तर्फबाट। यसरी 25-23 को अन्तरमा यो पहिलो सेट दोर्घले आफ्नो कब्जामा लिन सफल हुनुभएको छ। अब हामी दोस्रो चरणको खेल यहाँ सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण खेलप्रेमी महानुभावहरू कृपया भलिबल खेलको यो भलिबल कोर्टको सेतो रेखाभन्दा सेतो हाम्रो खेल बेस्ट अफ थ्रीमा हुनेछ। यो प्रथम र द्वितीय स्थानको लागि पहिलो सेट दोर्घले, एक सेट दोर्घले आफ्नो कब्जामा लिन सफल भएको छ। यो दोस्रो राउन्डको खेल हो। भलिङमा मित्याल स्पोर्ट्स क्लबबाट हुनुहुन्छ। अङ्क मिलेको छ दोर्घलाई 1, मित्याल स्पोर्ट्स क्लबको 0। खुल्ला महिला भलिबल प्रतियोगिताको सेमिफाइनल खेल प्रथम र द्वितीय स्थानको लागि अहिले दोर्घ र मित्याल स्पोर्ट्स क्लबको बीचमा खेल भइरहेको छ। पहिलो सेट दोर्घले आफ्नो खुल्ला महिला भलिबलमै तृतीय स्थानमा भने हाम्रो मिस्दे 4 मित्याल मुडाबासका खेलाडी मित्रहरू सफल हुनुभएको छ तृतीय स्थानमा। अङ्क मिलेको छ दोर्घलाई 3, मित्याल स्पोर्ट्स क्लब 0। खेल अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ। मित्याल स्पोर्ट्स क्लबबाट पनि उत्तिकै राम्रो खेल प्रदर्शन भइ छ। जम्मा 1 नम्बरले मात्रै पछाडि हुनुहुन्छ मित्याल स्पोर्ट्स क्लब दोर्घका टिमभन्दा। यति बेला एम्पायरका अनुसार बल मित्याल स्पोर्ट्स क्लबको पक्षमा, बल एम्पायरका अनुसार अङ्क 3 बराबर रहेको छ। एम्पायरका अनुसार बल फेरि पनि मित्याल स्पोर्ट्स क्लबको पक्षमा, अङ्क चाहिँ मित्याल स्पोर्ट्स क्लबको 4 रहेको छ भने यति बेला बल मित्याल स्पोर्ट्स क्लबको पक्षमा रहेको छ। सुरुमा 3 बराबर थियो, त्यसलाई रे गरेर यति बेला भने बल दोर्घको वर्गको 4 बराबर। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ। दुवै टिमका खेलाडी मित्रहरूले अनुशासन ढङ्गले आफ्नो खेल प्रदर्शन गरिदिनु होला। अन्य दर्शक महानुभावहरूले पनि अनुशासन ढङ्गले खेल प्रदर्शन गरिदिन हार्दिक अनुरोध गर्दछु। बल यति बेला मित्याल स्पोर्ट्स क्लबको पक्षमा रहेको छ। अङ्क रहेको छ 5 बराबर। मित्याल स्पोर्ट्स क्लबको 5, दोर्गाको 5, 5 बराबर रहेको छ। बल यति बेला मित्याल स्पोर्ट्स क्लबको पक्षमा, अङ्क 6, दोर्गाको 5। यति नै बेला भने बल दोर्गा भलिबलको प्रथम र द्वितीय स्थानको खेल यहाँ भइरहेको छ। एक सेट दोर्गाले आफ्नो पक्षमा लिन सफल हुनुभएको छ भने यो दोस्रो खुल्ला महिला भलिबलको प्रथम पुरस्कार नगद रु 10,000 सौजन्य गर्नुभएको हो। हामीलाई खाँदर गर्दछु। अङ्क रहेको छ दोर्गाको 8, मित्याल स्पोर्ट्स क्लब 6। खुल्ला महिला भलिबलको द्वितीय पुरस्कार नगद रु 6,000 सौजन्य गर्नुभएको हो। बुटवल उपमहानगरपालिका रूपन्देहीका प्रायोजन गर्नुभएको हो। दिदीबहिनी होटल निस्दी 5 बल्दा ढुङ्ग्राबेसी प्रोपाइटर पार्वती सोतीज्यूले। उहाँले दुई अङ्कले दोर्गाका खेलाडी मित्रहरू अगाडि हुनुहुन्छ, दुई अङ्कले उहाँहरूले लिड गर्दै हुनुहुन्छ। फेरि पनि स्पोर्ट्स च्याम्पियनसिप 2077 सफल बन्नको लागि मेला व्यवस्थापनको लागि सौजन्य गर्नुहुने सौजन्यदाताहरूको नाम वाचन गर्न चाहन्छु। समाज उज्जवल महिला समूह निस्दी 4 मित्याल भर्माबाट नगद रु 20,000 व्यवस्थापन खर्चको लागि हामीलाई सौजन्य गर्नुभएको छ। म समाज उज्जवल महिला समूह निस्दी 4 मित्याल भर्माकी अध्यक्ष 4 मित्याल भर्माकी अध्यक्ष रिमी सरखन्चाज्यू स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँहरूले 20,000 रुपियाँ हामीलाई मेला व्यवस्थापनको लागि नगद। त्यसै गरी मेला व्यवस्थापनका लागि सुनारी धुवानी सेवा तथा सुनारी किनारा स्टोर्स मिस सहयोग गरेर हामीलाई मेला व्यवस्थापनको लागि सौजन्य गर्नुभएको छ। अङ्क यति बेला म खेल प्रेमी महानुभावहरूलाई ग्राउन्डको रेखाभन्दा केही पर पर बसेर अवलोकन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दोर्गाका खेलाडी मित्रहरूले दोर्गाको 14, मित्याल स्पोर्ट्स क्लबको 12। बल फेरि पनि दोर्गाको पक्षमा हुने हाम्रो सौजन्यदाताहरू हुनुहुन्छ यहाँ। अतिथिको आसन ग्रहण गरिदिनको लागि देउराली सामुदायिक बहुउद्देश्य सहकारी संस्था लिमिटेड निस्दी 6 अर्चाले उपाध्यक्ष तथा कार्यक्रम संयोजक महेन्द्र बाइमुजीलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। अनि पुनाम सुनारीले अत्यन्तै राम्रो स्पाइक प्रहार गर्नुभएको छ। म महेन्द्र बाइमुजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। खेल अत्यन्तै रोमाञ्चक ढङ्गले अगाडि प्रस्तुत भइरहेको छ। बल यति ग्रहण गरिरहनको लागि निस्दी गाउँपालिका वडा नम्बर 7 ज्यामेरेका समाजसेवी तथा नेकपा एमाले वडा कमिटी सचिव मुक्तबहादुर सिन्धुजीलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरेको हार्दिक। यति बेला बल मित्याल स्पोर्ट्स क्लबको पक्षमा रहेको छ। अङ्क रहेको छ 14-17। नेकपा एमाले वडा नम्बर 7 ज्यामेरेका अतिथिको अनुरोध गर्दछु। अब आयोजकका बुबाहरूलाई हटाइदिनु होला। आयोजक कमिटीका हाम्रा मिलेको छ यति बेला मित्याल स्पोर्ट्स क्लबलाई 15, दोर्गाको 18। लगातार अङ्क खेलाडी मित्रहरू बलिङ आउट भएको छ। अलिकति अवश्यको व्यवस्थापन यहाँनिर मिलिरहेको छैन, त्यसैले स्वयंसेवक साथीहरू कृपया भन्न नपर्ने गरी व्यवस्थापन मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खेल पक्षमा रहेको छ। अङ्क द्वारकाको 20, मित्याल स्पोर्ट्स क्लबको 16। मित्याल स्पोर्ट्स क्लब अलिकता पछाडि हुनुहुन्छ अहिलेको चरणमा, त्यसैले खेल प्रतिस्पर्धात्मक हुँदा पनि अङ्कले तपाईँहरू थोरै पछाडि हुनुहुन्छ। त्यसैले तपाईँहरूको उत्कृष्टतालाई अझै देखाउन यहाँहरूले कन्जुसाइ नगर्नुहोला। अङ्क भने यति बेला मित्याल स्पोर्ट्स क्लबले मिलेको छ 17-21। मित्याल स्पोर्ट्स क्लबको 17, 22-17। अत्यन्तै राम्रो प्लेसिङ मित्याल स्पोर्ट्स क्लबको तर्फबाट। यति नै बेला भने बल कब्जामा लिनुपर्छ फाइनल खेलको लागि। खेल अत्यन्तै रोमाञ्चक तरिकाले प्रदर्शन गरिरहनु भएको छ हाम्रा खेलाडी मित्रहरूले। द्वारकामा पनि उस्तै उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ भने मित्याल स्पोर्ट्स क्लबमा पनि अत्यन्तै राम्रा खेलाडीहरू हुनुहुन्छ। बल फेरि पनि द्वारकाको पक्षमा, अङ्क द्वारकाको 24, लास्ट नम्बर मित्याल स्पोर्ट्स क्लबको 17। एसडिआरसीका सदस्य दिवस खम्चाज्यू कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। एसडिआरसीका सदस्य मित्र दिवस खम्चाज्यू। 25-17, यसरी 25-17को स्कोरले फेरि पनि द्वारकाले आफ्नो पक्षमा लिएर प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। द्वारकाका खेलाडी मित्रहरू, उहाँलाई हार्दिक बधाई छ। त्यसै गरी द्वितीय स्थानमा हाम्रा मित्याल स्पोर्ट्स क्लबका खेलाडी मित्रहरू हुनुहुन्छ। म उहाँहरू सबैलाई आयोजकको तर्फबाट मुरी मुरी एसडिआरसी स्पोर्ट्स च्याम्पियनसिप 2077को महिला भलिबल खेल यहीँ समापन भएको कुरा पनि म जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। प्रथम स्थान ओगट्न सफल हुनुभएको छ द्वारकाका हाम्रा खेलाडी मित्रहरू, अनि द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ।